जय मसीह। हजुरहरूलाई धेरै धेरै धन्यवाद। परमप्रभु परमेश्वरको राज्यमा हामी सबै विश्वासी परिवारहरू भएको कारण यसरी तपाईँ हामी अनलाइन या एपोस्टल मर्कुस युट्युब च्यानलमा यसरी भेटघाट गर्ने अवसरहरू हामीले पाएका छौँ। यो समयमा असाध्य तपाईँहरू मलाई माया गर्नुहुने मेरो प्रिय भाइ बहिनी, दिदीबहिनी, दाजुभाइहरू जतिजना हुनुहुन्छ, ख्रिस्टीय अभिवादन अनि येशूको नाउँमा हजुरलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। र छोटो टपिक, शक्तिशाली टपिक लिएर आएको छु। यो टपिकद्वारा बोलिएको वचनले तपाईँमा सुधार आएको होस्, शान्ति आएको होस्, आनन्द आएको होस् भन्ने मेरो मुख्य उद्देश्य पुरा भएको होस् भन्ने म चाहन्छु। र विशेष गरेर टपिक चाहिँ परमप्रभुका आज्ञाकारीलाई बहुताए आशिष भन्ने टपिकहरू लिएर आएको छु। र विशेष गरेर भजन सङ्ग्रह 128को 1देखि लिएर 6 पदसम्मको वचनलाई हामी पढ्नेछौँ। र यहाँ भनिएको छ भजन सङ्ग्रह 28को 1 पदमा, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। हालेलुया। आज तपाईँ हामी विश्वासी परिवारहरू भएको कारणले गर्दा उहाँको भय मान्ने व्यक्तिहरू हामी बनेका छौँ। त्यही भएर तपाईँ र हामीले उहाँको भय मानेको कारणले गर्दा तपाईँ र हामी आशिषित भएका छौँ। हालेलुया। आशिषित हुनको लागि नै परमप्रभुको भयलाई हामी मान्दछौँ। अनि परमप्रभुको वचनद्वारा भनिएको छ, परमप्रभुको भय मान्ने विश्वासीहरू धन्यका हुन्। तपाईँ र हामी धन्यकाहरू हौँ। तपाईँ र हामी साधारण होइनौँ, शक्तिशाली हौँ। त्यही भएर तपाईँ र हामी धन्यका भएका छौँ। धन्यका हुनुको लागि धेरै मानिसहरूलाई गाह्रो परिराखेका हुन्छन्, तर तपाईँ र हामीले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा हामी धन्यका भएका छौँ। हालेलुया। अर्को कुरो 2मा छ, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। हालेलुया। हामी परमेश्वरको आज्ञा पालन गरेर तपाईँ र हामी जिउँछौँ भने तपाईँ र हामीले अर्काको कुरोको लालच गर्नु पर्दैन। अर्काले राम्रो कुरो गरेको छ भन्दैमा हामीले लालच गर्नुपर्ने कुरो छैन, उसको कुनै प्रकारको प्रतिवाद गर्नुपर्ने कुरा छैन। किनभने परमेश्वरले तपाईँ र हाम्रो कमाइबाट प्रशस्तता दिन चाहनु भएको छ। त्यही भएर तिम्रो परिश्रमको फल तिमीले खानेछौ भनेर पवित्र वचनद्वारा बोलिएको कुरा छ। यो साधारण वचन छैन, यो शक्तिशाली वचन छ। त्यही भएर प्रिय तपाईँ र हामीले आफूले गरेको फलको फलिफाप चाहिँ हामी खान्छौँ। हालेलुया। त्यही भएर अर्काको लालच गर्ने, अर्काको आँखी गर्ने, अर्काले राम्रो गर्यो भन्दैमा उसलाई हामीले नकारात्मक सोच र विचार गर्ने हाम्रो कुनै पनि कर्तव्य छैन। हालेलुया। जस व्यक्तिले राम्रो गर्छ भने हामी परमेश्वरलाई अझै धन्यवाद दिनुपर्ने हुन्छ, परमेश्वरलाई महिमा अनि आराधना गर्नुपर्ने हुन्छ। किनभने परमेश्वरले आफ्नो छिमेकी व्यक्ति या कुनै पनि व्यक्तिलाई उन्नति गर्नुहुन्छ भनेदेखि हाम्रो कर्तव्य परमप्रभु परमेश्वरलाई धन्यवाद दिने कर्तव्य बन्छ। हालेलुया। त्यही भएर प्रिय तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले फलिफाप गर्नुहुन्छ, किनभने उहाँको प्रतिज्ञा पालन गरेको कारणले गर्दा हामी फलिफाप भइकन परमेश्वरको महिमा आराधना गर्नुको निम्ति हामी उत्सुकता भएर हामी फलिफापको साथमा आत्मिक फलिफाप, हाम्रो सम्पूर्ण कुरोहरूमा फलिफाप हुन्छ, हाम्रो सोच र विचारमा फलिफाप हुन्छ, हाम्रो स्वास्थ्यमा फलिफाप हुन्छ, हर क्षेत्रमा तपाईँ र हामीले फलिफाप पाउन सक्छौँ। हालेलुया। 3मा भनेको छ, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता झैँ हुनेछ। हालेलुया। यो महत्त्वपूर्ण छ प्रिय, एकदमै महत्त्वपूर्ण। घरको पत्नी चाहिँ फलवन्त दाख जस्तो भयो भनेदेखि घरको पत्नीको पत्नी कति खुसी हुनुपर्ने अवस्था हुन्छ, किनभने सम्पूर्ण कुरो पत्नीको माध्यमद्वारा परमेश्वरले भर्न चाहनु भएको छ। किनभने घरको मालिक पत्नी हो, त्यही भएर परमेश्वरले पत्नीलाई चाहिँ फलवन्त बनाउन चाहनु भएको छ, पतिलाई होइन। त्यही भएर हामी पतिहरू भएर पति पत्नीलाई हामीले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, ताकि सम्मानको साथमा हामी रह्यौँ भनेदेखि पत्नीको द्वाराको आशिषको फल तपाईँ र हामीले पनि खान पाउँछौँ। हालेलुया।
हालेलुया। हामी फल चाहिँ खान चाहन्छौँ, तर हामी आफ्नो घरको पत्नी फलवन्त भएको हामी चाहँदैनौँ भनेदेखि फेरि त्यो फल हामी प्राप्त गर्न सक्दैनौँ। घरभित्रबाट फलवन्त फल फलेको छ भने तपाईँ र हामीले पनि भेट्छौँ, हाम्रो बालबच्चाले पनि त्यो फल खान पाउँछन्, प्राप्त गर्न पाउँछन्। त्यो चाहिँ परमप्रभु प्रमेश्वरको आशिष हो। हालेलुया। फलवन्त लता लटरम्म फलेको फल झैँ बनाउने प्रतिज्ञा हाम्रो परमप्रभु परमेश्वरले गर्नुभएको छ। हालेलुया। अनि तिम्रो छोराछोरीहरू तिम्रो टेबल वरिपरि जैतुनको मुनाहरू जस्तो हुनेछन्। हालेलुया। आज तपाईँ र हामीले परमेश्वरको व्यवस्था विधिमा चलेर परमेश्वरको महिमा आराधना हामी गर्छौँ भने हाम्रो बालबच्चा पनि परमप्रभु परमेश्वरको आराधनाको सँगसँगै हो टेबलमा सताएको जैतुनको मुना जस्तो ठस्स परेको कति राम्रो मुना जस्तो भएर हाम्रो बालबच्चाहरू आत्मिक वृद्धि भएर जानेछ, शारीरिक वृद्धि भएर जानेछ, ज्ञान र विवेकताको वृद्धि भएर जानेछ, आज्ञाकारी भएको वृद्धि भएर जानेछ। हालेलुया। हर क्षेत्रमा वृद्धि भएर जानेछ। त्यो चाहिँ जैतुनको मुना जस्तो। फर एक्जाम्पल, परमेश्वरको पवित्र वचनले भनिएको कुरो असाधारण छैन, यो सत्य छ, सत्य छ, साधारण छैन, यो सत्य छ, असाधारण छ। हालेलुया। परमेश्वरको वचनद्वारा बोलिएको कुरो असाधारण छ। हालेलुया, हालेलुया। अनि अर्को कुरो छ, यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। आज तपाईँ र हामी पनि परमेश्वरको भय मान्दछौँ, परमेश्वरको भयमा हामी चल्दछौँ, तपाईँ र हामी आशिषित हुन्छौँ। हामी त्यतिकै आशिषित हुन्छौँ भनेर मात्र हुँदैन। हामी विश्वासी धेरै नै हामीले स्रोत पाएका छौँ। केवल हामीले परमेश्वरमा विश्वास गरेको कारणले हामी आशिषित हुन जान्छौँ। तर हामी त्यही विश्वास पनि हामी गर्न सक्दैनौँ भने हामी कसरी आशिषित हुन्छौँ? संसारमा, संसारको मजमस्तीले, संसारको अमन चैनले कुनै पनि व्यक्ति आशिषित हुन सक्दैन। आशिषित हुनुको लागि परमप्रभु परमेश्वरको अनुग्रह महत्त्वपूर्ण छ। त्यही भएर तपाईँ र हाम्रो लागि परमप्रभु परमेश्वर सदैव आशिषित बनाउनको लागि तयारी हुनुहुन्छ। हालेलुया। अनि आशिषित भयौँ भनेदेखि हाम्रो परिवार सबै आशिषित। तपाईँ र हामी आशिषित छौँ भने हाम्रो परिवार बालबच्चाहरू सबै आशिषित। परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह प्रशस्त हुन सक्छ। हालेलुया। अर्को कुरो 5मा छ, परमप्रभुले हाम्रो जीवनमा सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। हालेलुया। त्यतिकै परमप्रभु परमेश्वरले सियोनबाट तपाईँ र हामीलाई आशीर्वाद दिन चाहनुहुन्न। तपाईँ र हामीले आज्ञा पालन गर्नुपर्ने हुन्छ। परमेश्वरको विधि र विधानमा हामी रहेको हुनुपर्छ। उहाँको प्रेममा हामी बाँधिएको हुनुपर्छ। उहाँको प्रेममा हामी रह्यौँ भने मात्र हामीलाई परमप्रभु परमेश्वरले आशिषको स्रोत बनाउनुहुन्छ। सियोनबाट उहाँले तपाईँ र हामीलाई आशिषले भर्न चाहनुहुन्छ। हालेलुया। किनभने सियोनबाट आशिष हामी चाहन्छौँ, तर तपाईँ र हामी चाहिँ संसारका कुराप्रतिमा व्यस्त भएका छौँ भने फेरि तपाईँ र हाम्रो आशिष प्राप्त हुने गर्ने कुनै पनि हाम्रो आशा हुन सक्दैन। तर परमेश्वरले भन्नुभएको छ, आज्ञा पालन गर्ने व्यक्ति आशिषित हुनेछ। हालेलुया। अनि त्यस्तै गरेर अर्को कुरो के भनिएको छ भन्दाखेरि, तिमीले यरूशलेमको समृद्धि देख्न पाउनेछौ। हालेलुया। यरूशलेमको समृद्धि, यरूशलेममा भएका परमप्रभु परमेश्वरको आशीर्वाद तपाईँ र हाम्रो जीवनमा आउनेछ। त्यो आशीर्वाद तपाईँले प्राप्त पाएर हामीले प्राप्त गरेर हामी आशिषको स्रोत प्राप्त गर्ने व्यक्ति बन्न सक्छौँ। अर्को कुरो, र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ, इजरायलको शान्ति आओस्। हालेलुया। नाति पनाति देख्नको लागि धेरै मानिसलाई गाह्रो पर्छ। यो समयमा देख्ने इच्छा गरिराखेका हुन्छन्, तर पनि प्राप्त गर्न हेर्नको लागि धेरै गाह्रो परिराखेको हुन्छ। तर तपाईँ र हाम्रो लागि चाहिँ महान परमेश्वर नाति पनाति खनाति देख्नको लागि पनि उहाँले तपाईँ र हामीलाई आशीर्वादको आशिषले भर्न चाहनुहुन्छ। तपाईँ र हाम्रो आयु साधारण छैन, लामो छ, तर लामो भएर खिक्रिक्क परेर बस्ने होइन। हामी तन्दुरुस्त तरिकाले परमेश्वरको महिमा गरेर, परमेश्वरको आराधना गरेर हामी शक्तिशाली भइकन हिँडी खाइकन परमेश्वरको महिमा गरेर 120 वर्ष बाँच्ने परमप्रभु परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हालेलुया। किनभने परमेश्वर महान हुनुहुन्छ, तर आज्ञाकारीलाई मात्र हुन्छ। हालेलुया। यो भिडियो हेर्नु भइकन तपाईँ आशिषित हुनुभयो होला भन्ने म विश्वास गर्दछु। जय मसीह। हालेलुया।